नमस्ते, news99np.com मा तपाईँहरूलाई स्वागत छ। आज विशेष गरी हाम्रो एक पुजारी बा हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी हामी गर्न गइरहेछौँ। नमस्ते हजुर, हजुरको नाम?
नमस्ते, गौरी शङ्कर पोद्दार, मन्दिर संरक्षण समिति सदस्य।
हजुरले संरक्षण समितिमा बसेर यो मन्दिरको लागि खास के योगदान पुर्याउनु भएको छ हजुर?
यो मन्दिरको लागि जीर्ण अवस्थादेखि लिएर आत्मीयता, जीर्ण यो मन्दिरको जीर्ण अवस्थादेखि जुन भएको जीर्ण अवस्था थियो त्यो अवस्थालाई सुधार गरेर अहिलेसम्म यतिमा पुगेको छ।
अलि साह्रो बोल्नु पर्यो।
जति हेर्नुहुन्छ
जीर्ण उद्धार चाहिँ के गर्नुभयो यो मन्दिरको लागि?
यो मन्दिरको रङ रोगन रिपेयरिङ र रङ रोगन र रिपेयरिङ समेत
यसको लागि बजेट हजुरले आफ्नो लगानी गर्नुभयो, कहीँबाट माग्नुभयो, कहाँबाट ल्याउनुभयो?
यो तपाईँको गाउँपालिकाबाट र वार्डपालिकाबाट एकचोटि 3 लाख रुपियाँ आयो रङ रोगनको लागि, 3 लाख यो टाइलको लागि आयो, टाइल्सको लागि
गाउँपालिकाबाट कति आयो बजेट हजुरलाई? हजुरले समितिबाट हजुरले माग गर्नुभयो।
समितिबाट माग गरेको।
त हजुरलाई अहिले हाल आएर अनि एकछिन, अनि विशेष गरेर महाशिवरात्रि छ नि, मान्छेहरूले चाहिँ अब अलिकति विकृति छ, गाँजा खाने होइन, अलिकति अब विकृति आइरहेको छ। यो विकृतिलाई कसरी कन्ट्रोल गर्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
यो कुलतो जुन हो त्यो त विकृति हो, समाजको घनघोर विकृति हो। यो कुलतो तपाईँको यो समाजमा एउटा यस्तो यो यस्तो दुर्घटनापूर्ण विकृति हो, यसलाई चाहिँ निराकरण हुनुपर्छ। र अहिलेको समाज यसमा डुबेको छ। इन्टरनेसनल लेभलदेखि लिएर राष्ट्र लेभलदेखि लिएर तपाईँको गाउँ लेभलसम्म यो विकृति कतै अछुतो छैन। यो हाम्रो संस्कार जुन छ त्यो यो पूर्वेली र पश्चिमेली संस्कारको बिचमा न पूर्वेली छ न पश्चिमेली छ, यो न पूर्वेली छ न पश्चिमेली छ।
सबैमा बराबर छ।
यो विकृतिको एकदम अन्तिम पोइन्टमा पुगेको यो संस्कार हो। यसलाई निराकरण गर्नको लागि यही भजन कीर्तन र सद्भावनापूर्ण भगवानको चिन्तनबाट नै यो दूर हुन्छ। भगवान चाह्यो भनेदेखि मात्रै यो दूर हुन्छ अहिलेको विकृति।
यो देशमा त धर्मनिरपेक्ष राष्ट्र भइसकेको छ नि, धर्मनिरपेक्ष भनेको के थाहा छ?
धर्मनिरपेक्ष भनेको थाहा छ। अब त्यसमा सबै धर्मको आफ्नो आफ्नो स्वामित्व हुन्छ, सबैले आफ्नो धर्म मान्न पाउँछ। धर्मनिरपेक्षको त्यो मूल मन्त्र हो।
एमसिसी भनेको के थाहा छ?
एमसिसी भनेको कुरो
बुझ्नुहुन्छ कि बुझ्नु?
यो विदेशी तपाईँको यो प्रोजेक्ट हो।
प्रोजेक्ट हो है।
यो हाम्रो देशमा आएर केही लिन खोज्दैछ।
अहिले यो एमसिसी तपाईँको यो देशमा चाहिँ पास भइसक्यो। यो पास हुँदाखेरि तपाईँलाई कस्तो लाग्छ? यो देश विकास हुन्छ कि यसमा राष्ट्रघाती हुन्छ कि यो उन्नति भएर जान्छ कि रोजगारको समस्या हल हुन्छ कि के समस्या आउँछ जस्तो लाग्छ तपाईँको सोचाइमा?
यो देशको एकदम जीर्ण अवस्थाको बेलामा यो एमसिसी चाहिँ
पास
स्वीकार गरेको छ, जीर्ण अवस्थामा स्वीकार गरेको छ।
तपाईँले अरू देश जस्तै केही अप्ठ्यारो पर्यो सिरिया,
यो अप्ठ्यारो त अप्ठ्यारो भनेको कसैको आफ्नो अधिकारभित्र
एमसिसीको बारेमा हजुरलाई के थाहा छ स्पष्ट बताइदिनु। जनता जान्छन् सत्य तथ्य कुरा।
एमसिसीको बारेमा मलाई यही थाहा छ कि विदेशी कुनै के भन्छ प्रोजेक्ट लिएर आउने, उनीहरूको यहाँ काम गर्ने इच्छा हुन्छ अनि त्यसमा हामीलाई पैसा दिन्छ र त्यो पैसाले हाम्रो आफ्नो
तपाईँको विचारमा यो देशमा एमसिसी जरुरत छ?
हाम्रो विचार त एउटा के भन्छ पब्लिक, एउटा पब्लिकको विचार हुन्छ। म सिङ्गलको समग्रको विचारमा अब राजनेताहरूले जुन निर्णय लिएको छ त्यो केही सोचेर नै लिएको होला र देशकै लागि लिएको होला, होइन?
समग्रको विचारमा एमसिसी जो जसले लिएको छ अहिले शेरबहादुर देउवा, पुष्पकमल प्रचण्ड, यता केपी शर्मा ओली सबैले जो सोचेर पास गर्नुभयो, तपाईँले के सही गरे जस्तो लाग्छ?
होइन, यो होइन विरोध
धेरैले विरोध गरेका छन्, राष्ट्रघाती राष्ट्रप्रेमी दुई समूह भएर चाहिँ अहिले देशमा चाहिँ द्वन्द्व आइरहेको छ, तपाईँ त्यसलाई के भन्नुहुन्छ?
यो दुई प्रकारको जुन द्वन्द्व हो कि त्यो हाम्रो समाजभन्दा बाहिरको कुरो हो कि अब त्यसलाई गएर भित्र गएर बुझेर गर्दाखेरि कुनै राजनेता कुनै राज्यलाई अवगत पार्ने कुरो गर्दैन होला मेरो बुझाइमा, व्यक्तिगत बुझाइमा।
अनि हजुरलाई राजनीतिमा धेरै चासो छ नेपालको?
अनि किन छैन अब जहाँ बस्यो
राजनीति त्यसो भए एक पानी लिपुलेख लिपियाधुरा नेपालको नक्सा भइसकेको छ। यो नेपालमा ल्याउनको लागि के गर्नु पर्ला त? नेपालमा फेरि हाम्रो भूमि फिर्ता ल्याउनको लागि जमिन।
हाम्रो फिर्ता लिन भूमि हाम्रो अधिकारभित्र पर्ने जुन भूमि छ त्यो त हामीलाई कुनै देशले लिन नपाउने कुरो हो, नलिनु पर्ने हो।
अनि इन्डियाले भन्छ रोटी बेटीको सम्बन्ध छ, यो जग्गा त अब यसमा केही बोल्न मिल्दैन भन्ने जस्तो कुरा आउँछ। यो तराईवासी भन्छन्, तराईवासी चाहिँ इन्डियासँग मिल्छ भन्छन्, यो के भन्नुहुन्छ तपाईँ?
अब यो भारतखण्डको भूमि हो, हाम्रो एउटै भूमि हो, एउटै संस्कार हो। अब लिपि पनि एउटै हो, देवनागरी लिपि हो, हाम्रो संस्कार एउटै हो। अलिकति तपाईँको के भन्छ राजनीतिक के भन्छ मानचित्रमा हाम्रो नेपाल र इन्डिया छुटेको मात्रै हो, भूमि एउटै हो, यो भरतखण्ड भूमि हो।
भारत खण्ड हो तपाईँको 60,000 हेक्टर चाहिँ इन्डियाले जमिन हडपेको छ, त्यसमा के भन्न चाहनुहुन्छ?
अब त्यो हर्पेको कुरो जुन छ त्यो मलाई त्यति थाहा छैन। अब यो हर्पेको छ भनेदेखि त्यो गलत कुरो हो। अगर उहाँले दिनुभएछ अथवा उहाँले आफ्नो लिनुभएछ भन्ने कुरो त्यो आफ्नो ठाउँको कुरो हो, नजान्न सकिन्छ नि कुनै कुरो। अब त हामी त त्यो के भन्छ भौगोलिक के भन्छ विशेषज्ञ होइन। अब यो विशेषज्ञहरूले के गरेका छ, किनभने अब नेपालको स्पोर्ट र इन्डियाको स्पोर्टले यसलाई के सम्झेको छ होइन? यो स्पोर्टहरूले आफ्नो के धारणा दिएर दिनुभएछ, के धारणा दिएर उहाँले लिनुभएछ अथवा आफ्नै लिनुभएछ कि उहाँले दिनुभएको छ, यो मलाई चाहिँ राम्ररी यसलाई थाहा छैन।
यो धर्मनिरपेक्ष भनेको के हो बताइदिनु पर्यो, जनताले बुझ्न जान्न चाहन्छ सत्य त।
धर्मनिरपेक्ष भनेको सबैको आफ्नो धर्म हो, सबै आफ्नो धर्ममा हिँड्नुपर्ने हो। यो मानव अधिकारको कुरो हो। यो अधिकार भनेको कुनै नराम्रो होइन। र धर्मनिरपेक्ष भनेको कुरोमा अहिले विश्व त्यसै सेरोफेरोमा गइराखेको छ। सबै
ए अब अहिले हुन आँटेको स्थानीय तहको चुनावमा कसको विजय होस् यो गाउँ चकचकी वार्डबाट अनि बाह्रदशीबाट कसको विजय होस् जस्तो लाग्छ तपाईँलाई?
अब विजय भनेको कुरोमा राम्रो गर्ने नेतृत्वलाई
तपाईँलाई एमाले चाहियो, काङ्ग्रेस चाहियो, राप्रपा चाहियो, कसलाई तपाईँ मन पराउनुहुन्छ?
होइन, हामीलाई हाम्रो देशको लागि जुन नेतालाई राष्ट्र र राष्ट्रता छ त्यो मलाई मनपर्छ।
फोरम चाहियो, इच्छा कसमा राष्ट्रिय छ, को मान्छेमा छ भन्नु पर्यो तपाईँले, कुन पार्टी खुलेर भन्नु पर्यो, डराउनु पर्दैन।
अब पार्टी भनेको सबैमा राष्ट्र र राष्ट्रता छ, व्यक्तिलाई यहाँ बिगारेको छ
जस्तो तपाईँमा एमाले छ, काङ्ग्रेस छ र राप्रपा छ, फोरम छ, तपाईँले खुल्लो खुल्ला भन्नु पर्यो यो पार्टी मलाई चाहियो, एउटा न एउटा त छ नि तपाईँको मनभित्र।
होइन। पार्टी भनेको कुरो त
यो चकचकी बासी, बाह्रदशी बासी, नेपालका बासिन्दाले बुझ्न चाहन्छन् कि तपाईँको मनभित्र के छ धारणा। स्थानीय तहको चुनाव आइरहेछ वैशाख 30 मा, के भन्न चाहनुहुन्छ?
तपाईँको बीपीको सिद्धान्त र मनमोहनको जुन सिद्धान्त छ त्यो
तपाईँ बिपीको सिद्धान्त मनपर्छ, त्यसको मतलब
हो। म बीपीको सिद्धान्तबाट
के मनपर्छ उहाँको, उहाँले के गर्नुभयो राष्ट्रको लागि
उहाँले राष्ट्र जोगाउने जुन प्रयास गर्नुभएछ राणाकालदेखि लिएर अहिलेसम्म, त्यो कुरोमा उहाँलाई मानवता लुकेको देखेर मैले बीपीलाई मन पराएको।
भनेपछि तपाईँ काङ्ग्रेसले यहाँको चुनाव जितोस् बाह्रदशीबाट भन्ने चाहना छ?
काङ्ग्रेसको राष्ट्र र राष्ट्रियता भएको नेता जितोस् भन्ने मेरो कामना छ।
जो राष्ट्रलाई विकास गर्ने,
राष्ट्रलाई हित गर्ने, राष्ट्रको विकास गर्ने नेता हामीलाई चाहिएको छ।
तपाईँलाई जस्तो आफ्नो जुन पार्टी भए पनि देशलाई विकास गरेन, राष्ट्रलाई समृद्धि गरेन, त्यो तपाईँ चाहनुहुन्न, विकास हुने चाहियो।
एकदम राष्ट्र र राष्ट्रता जसको भित्र छ म त्यही व्यक्तिको भोट दिन।
अनि तपाईँको जिन्दगीमा त्यस्ता कुनै घटनाहरू, त्यस्ता अविस्मरणीय घटनाहरू छन्, तपाईँ बताइदिनुहोस् थोरै।
अब यो अविस्मरणीय घटनाहरू जुन कुरो भन्नुहुन्छ त्यो त सबैको जिन्दगीमा एउटा एउटा
जीवनको सबैभन्दा एउटा यस्तो इम्पोर्टेन्ट घटना बताउनुहोस्,
इम्पोर्टेन्ट के विषयमा भन्नु,
जस्तो तपाईँको जिन्दगीमा केही अप्ठ्यारा घटना घटे, राम्रा घटे, एउटा घटना बताउनुहोस् तपाईँको केही।
मेरो जीवनमा अब यो त तपाईँको प्राकृतिक then हो, सबैको जिन्दगीमा घटना घट्छ, राम्रो पनि घट्छ, नराम्रो पनि हुन्छ। यो दुःखमय संसार भरेको संसार हो, दुःख भरेको संसार हो, यसमा क्षणिक मात्रको सुख मात्रै हुन्छ। त्यो सुख कस्तो हुन्छ भनेदेखि स्वानले हड्डी चिबाएको जति, कुकुरले हड्डी चिबाएको जति रस पाउँछ त्यति मात्रै सुख हो, अरू सबै दुःख हो। यो संसार दुःखमय हो। यसले यो दुःखले हामी दुःखबाट हामी पन्छिने हाम्रो अधिकारको कुरो होइन। ईश्वरले चाह्यो भने हामी शरणागति ईश्वरमा हुँदाखेरि हाम्रो दुःख दूर हुन्छ, अन्यथा दुःख दूर हुँदैन।
अब ठिक छ, यो हामी चकचकी बासिन्दा हो नि, तपाईँलाई गर्व छ नि? तपाईँ बारासी हेर्नुहोस्, तपाईँको गोल्डा हेर्नुहोस् कति विकास छ, राजगढ हेर्नुहोस् कति विकास भयो। यो चकचकी चाहिँ धेरै नेता भएर विकास नभएको भन्छन्, के कारणले विकास भएन होला? यो नहर छैन, ढल छैन, निकास छैन, सबै फोहोर छ, के कारण?
यहाँको कुनै पनि विकास अन्तर्घातको कारणले,
अन्तर्घात कसले गर्यो? अन्तर्घात
एकअर्कामा विश्वास नभएको कारणले, एकअर्काको दोषारोप गर्ने कारणले, ईर्ष्यावश भएको कारणले यहाँको जनतामा विकास भएको छैन।
जनतामा विकास भएको होइन, चकचकी बजारको विकास आयो के जनताको विकास आयो होइन। चकचकी बजार छ, समृद्ध हुनु पर्यो, विकास हुनु पर्यो, त्यसका लागि के चाहियो?
सबभन्दा कुरो के छ कि व्यक्तिको विकास भयो भने स्थानको विकास हुन्छ, समाजको विकास हुन्छ, समाजको विकास भयो भने गाउँको विकास हुन्छ।
तपाईँको पहिला व्यक्तिगत विकास हुनु पर्यो।
व्यक्तिगत विकास हुनु पर्यो।
त्यो व्यक्तिगत विकासका लागि के के चाहियो तपाईँको लागि?
लागि शिक्षा, स्वास्थ्य र सडक चाहियो।
अनि जस्तो सडक त अहिले चलि नै रहेको छ, तपाईँ कस्तो खालको सडक चाहनुहुन्छ?
हाम्रो आफ्नो औकात अनुसारको सडक चाहिन्छ, स्वास्थ्य पनि हाम्रो औकात अनुसारकै चाहिन्छ।
तपाईँलाई अहिले अरूले युज गरिरहेको स्वास्थ्य चौकी ठिक लागेन?
होइन, स्वास्थ्य चौकी ठिक लागेको हो।
तपाईँलाई आधुनिक किसिमको चाहियो?
कुनै बेला त्यसमा केही हुँदैन, कुनै बेला केही हुँदैन।
त्यो जस आफूलाई चाहिएको औषधि हुँदैन।
औषधि भएको कुरोमा तपाईँको एउटै बिमारीमा औषधि हजारवटा बिमारीको लागि आउँछ।
जस्तो
त्यसलाई बिमारी अनुरूपको औषधि।
चकचकीका बासिन्दालाई यो स्वास्थ्य चौकी सम्बन्धी विषयमा तपाईँ के धारणा व्यक्त गर्न चाहनुहुन्छ, के हो सुझाव दिनुहुन्छ उहाँलाई, सल्लाह के दिनुहुन्छ?
मेरो विचारमा के हो कि अब स्वास्थ्य चौकी भनेको देशको निकाय हो, जनताको लागि पठाएको छ सरकार, होइन, राज्यबाट आएको छ। अब यहाँको अवस्था अनुसारको उनको आफ्नो पावर अथोरिटी अनुसारको स्वास्थ्यले सेवा दिएकै छ अहिलेसम्म। र हुनुपर्ने स्वास्थ्यको लागि के कति हो,
के भ्रष्टाचारी भएको हो हस्पिटलमा यहाँको?
हस्पिटलले तपाईँको स्वास्थ्य चौकी छ, उहाँले आफ्नो औकात अनुसारको सेवा दिँदै हुनुहुन्छ, दिँदै हुनुहुन्छ।
त्यसमा तपाईँ सन्तुष्टि हुनुहुन्छ?
सन्तुष्टि छु, यसमा सन्तुष्टि छु।
तपाईँले सुधार्नुपर्ने केही असजिलो कुराहरू छन्?
असजिलो कुरो त अब त्यति अहिले छैन। अब आर्थिक जुन चाप छ, त्यो आर्थिक चापले गर्दाखेरि बिमारीहरू आफ्नो पूर्ण रूपमा चिकित्सा गर्न पाइराखेको छैन। त्यसले गर्दाखेरि अब सरकारको, राज्यको एउटा छुट्टै एक किसिमको परिकल्पना हुनुपर्ने, किनभने सबै जनता राज्यको हो, राज्य जनताको हो, जनता राज्यको हो।
अन्तिममा तपाईँ जस्तो स्थानीय तहको चुनाव हुँदैछ, तपाईँ त्यसमा के सन्देश दिन चाहनुहुन्छ सम्पूर्ण नेपाली जनता तराईवासीलाई?
तराईवासीको अन्दरमा सबभन्दा नेतृत्व पन्थलाई म के भन्न चाहन्छु कि उहाँ आफ्नो जुन पद लिनुभएछ त्यो पदीय दायित्व निर्वाह गर्नु र त्यो निर्वाह गरेपछि कुनै भोटको समयमा भोट माग्नु पर्दैन।
तपाईँ सिके राउतलाई चिन्नुहुन्छ? त्यसो सिके राउतले अहिले तराईमा एउटा
चिन्ने होइन, म नामले परिचित छु।
परिचित हुनुहुन्छ होइन? सिके राउतको जुन सिद्धान्त हजुरलाई थाहा छ?
सिके राउतको जुन कुरो छ,
उहाँले जुन पार्टी खोल्नु भएको छ, उहाँले जुन तराईमा एउटा त्यस्तै किसिमको चाहिँ वातावरण सिर्जना गर्नुभएको छ, पहिला उहाँ त्यस्तै काममा कार्यरत हुनुहुन्थ्यो होइन? तपाईँ के भन्न चाहनुहुन्छ सिके राउतको सिद्धान्त तराईवासीमा कति छन् मानिसहरू पार्टीमा होलान्, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ? के आधार, केही तपाईँको विशेष भन्नु उहाँहरूलाई के छ पार्टीगत रूपमा?
सिके राउतजीले जुन कुरो ल धन्यवाद, thank you.
हस् त।